मुलुकको आर्थिक विकास र समृद्धिसँग जोडिएका विविध विषयमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तित्वहरू, नीति निर्माताहरू र सरकारवालाहरूबीच गहन छलफल गरी सार्थक निष्कर्ष निकालिने उद्देश्यले आयोजना हुने यस किसिमका सम्मेलनहरू उपयोगी हुन्छन् भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यस सम्मेलनको मूल विषय पर्यावरणीय सङ्कट र जलवायु परिवर्तनका बीच विकास नेपालका लागि मात्रै नभएर विश्वका लागि पनि महत्त्वपूर्ण सान्दर्भिक छ भन्ने म ठान्दछु। हाम्रो लागि यो केवल प्राज्ञिक छलफलको विषय मात्रै नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भमा समेत उच्च प्राथमिकताको विषय हो भन्ने मलाई लाग्दछ। आजको दिनमा संसारले विकास र पर्यावरणीय दिगोपन बीचको सन्तुलन मिलाउन गम्भीर चुनौतीहरूको सामना गरिरहेका छन्। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास, वन विनाश, प्रदूषण र प्राकृतिक स्रोतहरूको अत्यधिक दोहन जस्ता समस्याहरू केवल पर्यावरणीय चुनौती मात्रै होइनन्। यी समस्याहरू हाम्रो अर्थतन्त्र, सुरक्षा र सामाजिक स्थायित्वका लागि पनि गम्भीर खतराका विषयहरू हुन्। विश्वभर जलवायु सम्बन्धी विपत्तिहरूको सङ्ख्या र तीव्रता दुवै बढिरहेको छ। बाढी, अनियमित वर्षा, हिमनदीहरूको पग्लिने क्रम र समुद्री सतहको वृद्धि अहिले हाम्रा लागि साझा चुनौती बनेको छ। यस्ता घटनाहरू एक अर्काबाट अलग छैनन् र होइनन् पनि। यी त ठुला प्रणालीगत समस्याका सङ्केत हुन्, जसलाई सुधार गर्न हामीले हाम्रो विकासको सोचाइमा परिवर्तन ल्याउनै पर्ने आवश्यकता पैदा भएको छ। कुनै पनि विकासको मोडल जसले पर्यावरणीय पक्षलाई व्यवस्था गर्छ, त्यो न त पूर्ण हुनेछ न त दिगो हुनेछ भन्ने मलाई लाग्दछ। हिमालयको काखमा रहेको हाम्रो देश जलवायु परिवर्तनको प्रभावका कारण अत्यन्तै जोखिममा परेका मुलुकहरूमध्येको एक हो। हिमनदीहरू पग्लिने समस्या, मनसुनमा आएको परिवर्तन र बाढी तथा पहिरोको सङ्ख्या बढ्दै जानु हाम्रो अर्थतन्त्रका लागि, विशेष गरी कृषि, जलविद्युत र पर्यटनका लागि चुनौती बनेका छन्। त्यसैगरी नेपालको समृद्ध जैविक विविधता पर्यावरणीय ह्रासका कारण सङ्कटमा परिरहेको छ। तराईका जङ्गल, चुरे पहाड र स्वच्छ नदीहरू जोखिममा छन्, जसले वन्यजन्तु मात्रै नभई ती प्राकृतिक स्रोतमा निर्भर रहेका लाखौँ नागरिकहरूको जीवन निर्वाहलाई समेत खतरा पुर्याइरहेको छ। हाम्रा नदी, वन र जैविक विविधता केवल हाम्रो अर्थतन्त्रको आधारशिला मात्रै होइनन्, हाम्रो संस्कृति, इतिहास र पहिचानका पनि महत्त्वपूर्ण अङ्ग हुन्। तर पनि नेपाल आफ्नै गतिमा आर्थिक विकासको मार्गमा अगाडि बढिरहेको छ। सन् 2026 सम्ममा अतिकम विकसित देशको सूचीबाट स्तरोन्नति हुने तय भइसकेको छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुका साथै न्यून मध्यम आय भएको मुलुकमा पुग्नु छ। सन् 2043 सम्ममा मध्यम आय भएको मुलुक बन्ने राष्ट्रिय आकाङ्क्षा छ र यसका लागि पूर्वाधार विकास, औद्योगिकरण र सहरीकरणलाई तीव्रता दिनु आवश्यक छ। यस सन्दर्भमा हामीले हाम्रो आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्नेछ। विगतमा कुनै त्रुटिहरू भएका छन् भने पनि अब हामीले त्यसलाई दोहोऱ्याउन सक्दैनौँ। यसको सट्टा हाम्रो विकास मोडलले वातावरणीय अनुकूलता, दिगोपन र समानतालाई प्राथमिकता दिनुपर्छ। नेपालका लागि दिगो विकासको बाटो अत्यावश्यक र अपरिहार्य भइसकेको छ भन्ने सच्चाइलाई गहिरोसँग महसुस गर्नुपर्छ। म हाम्रो अगाडि रहेका चुनौतीहरूप्रति पनि पूर्ण रूपमा सचेत छु र समाधान सम्भव छ भन्ने कुरामा आशावादी छु। नेपालले नीति, कार्यक्रम र पहलहरू मार्फत वातावरणीय र जलवायु चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण कदमहरू उठाएको छ र तिनलाई अझ प्रभावकारी बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो जलवायु परिवर्तन नीतिले विकास योजना निर्माणमा जलवायु अनुकूलतालाई समावेश गर्ने रणनीतिक ढाँचा प्रदान गरेको छ। अब हामीले हरित विकासलाई प्रोत्साहित गर्न, ऊर्जा क्षमता दक्षता वृद्धि गर्न, नवीकरणीय ऊर्जा विस्तार र दिगो वन व्यवस्थापन पनि सुनिश्चित गर्न जरुरी छ। हामीले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्दैछौँ। यी स्रोतहरू जलवायु अनुकूल र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुनेछन्। वित्तीय संस्थाहरूमा नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न जरुरी छ। नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने विशाल प्राकृतिक स्रोतहरू छन्। हाम्रो जलविद्युतको सम्भावना अझ धेरै हदसम्म उपयोग हुन बाँकी छ। नवीकरणीय ऊर्जामा लगानी गरेर हामीले आफ्नो घरेलु ऊर्जाको आवश्यकता पूरा गर्न मात्र होइन, छिमेकी मुलुकहरूलाई स्वच्छ ऊर्जा निर्यात गरेर क्षेत्रीय स्थायित्व र आर्थिक वृद्धिमा योगदान गर्न सक्दछौँ। त्यसै गरी दिगो पर्यटनले हाम्रो प्राकृतिक र सांस्कृतिक सम्पदालाई उपयोग गर्ने मार्ग प्रदान गर्दछ। इको पर्यटन, पदयात्रा र संरक्षण क्षेत्रले रोजगार सृजना गर्न, राजस्वमा योगदान पुर्याउन र भविष्यका पुस्ताहरूको लागि हाम्रो वातावरणलाई संरक्षण गर्न सक्दछन्। त्यसै गरी दिगो कृषि अभ्यास खाद्य सुरक्षा र वातावरणीय क्षतिको जोखिमलाई कम गर्नु अत्यन्त महत्त्वपूर्ण छ। जैविक खेती, कृषि वन र दिगो भूमिको प्रयोग जस्ता अभ्यासहरूले हाम्रो जैविक विविधतालाई सुरक्षित गर्दै कृषि उत्पादनशीलता बढाउन मद्दत पुर्याउनेछन्। महानुभावहरू, सरकारको नीति निर्माणमा नेतृत्वदायी र निर्णायक भूमिका सरकारले नीति निर्माणमा नेतृत्वदायी र निर्णायक भूमिका निर्वाह गर्छ भने अनुसन्धान तथा नवप्रवर्तनका लागि विश्वविद्यालय जस्ता शैक्षिक क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। अझ महत्त्वपूर्ण कुरा के हो भने शैक्षिक क्षेत्रले नीति निर्माताहरू र आम जनतालाई जोड्ने पुलको रूपमा पनि काम गर्न सक्छन्। यस किसिमको सम्मेलनले जलवायु परिवर्तन र वातावरणीय समस्याहरूको जटिल चुनौतीहरूको सामना गर्ने उपायहरूको पहिचान र विकास गर्न सक्दछन्। म यस कार्यक्रममा सहभागी विद्वान एवं अनुसन्धानकर्ताहरूलाई अर्थशास्त्र, वातावरण विज्ञान, प्रविधि र सामाजिक नीतिलाई समायोजन गरी अन्तर्विषयात्मक समाधानका उपायहरू विकास गर्न ध्यान दिनुहोस् भन्न चाहन्छु। हामीलाई वातावरणीय क्षतिको आर्थिक लागत, दिगो विकासको आर्थिक फाइदा र हरित अर्थतन्त्रका लागि लगानी गर्ने उपायहरूमा थप अनुसन्धान आवश्यक छ। त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै म यहाँहरूलाई विकास र समानताको सम्बन्धबारे पनि गहिरो रूपमा सोच्न आग्रह गर्दछु। प्राय सबैभन्दा गरिब र कमजोर समुदाय नै वातावरणीय सङ्कटबाट बढी प्रभावित छन्। जलवायु परिवर्तन केवल वातावरणीय समस्या मात्रै होइन, यो सामाजिक न्यायको मुद्दा पनि हो। त्यसैले हामीले आर्थिक विकासको लक्ष्यलाई न्यायपूर्ण, समान र समावेशी बनाउन आवश्यक छ। म जोड दिन चाहन्छु कि विकास र पर्यावरणीय सङ्कटको समाधान एक अर्काका विरोधी होइनन्। हाम्रो अर्थतन्त्रको क्षमता र दायरा बढाउँदै वातावरण सुरक्षित राख्न सम्भव छ। आज हामीले लिने निर्णयले भोलिको नेपाललाई परिभाषित गर्नेछ, तर यसका लागि साहसी सोच र परम्परागत चिन्तन र अभ्यासलाई चुनौती दिने इच्छा शक्ति आवश्यक छ। यसका लागि सरकार, निजी क्षेत्र, नागरिक समाज र शैक्षिक क्षेत्रको सामूहिक प्रयास तथा सहकार्य आवश्यक छ। नेपाल जहिले पनि सहनशीलताको भूमि रहँदै आएको छ। हामीले प्राकृतिक विपद, आर्थिक कठिनाइहरू र राजनीतिक सङ्क्रमणको सामना गरेका छौँ। म विश्वस्त छु कि सही नीति, लगानी र दिगो विकासप्रतिको प्रतिबद्धताका साथ हामीले जलवायु परिवर्तनका चुनौतीहरूलाई सामना गर्न सक्नेछौँ। यस सम्मेलनमा सहभागी विज्ञहरू बीचमा हुने छलफल तथा विचार विमर्शबाट कार्यान्वयन योग्य एवं फलदायी सिफारिसहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले खोज्ने समाधान समावेशी, नवप्रवर्तनात्मक र भविष्यमुखी हुनुपर्दछ। हामी नेपालको र विश्वको लागि दिगो भविष्यको मार्ग पहिल्याउन समर्थ हुनेछौँ। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यूले रिसर्चलाई अलिक जोड दिनका निम्ति केही भनाइहरू राख्नुभएको छ। उहाँको भनाइप्रति मेरो समर्थन र सद्भाव छ। म यति आग्रह गर्न चाहन्छु, यहाँले आफ्नो क्षमताको अत्यधिक सदुपयोग गर्नुहोस्। आफूले गर्न सक्ने स्रोत परिचालनका क्षेत्रमा पनि गर्न सक्ने प्रयासहरू अधिकतम गर्नुहोस्। त्यसका अतिरिक्त केही आवश्यक पर्दा यहाँहरूले शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयको साथ पाउनुहुन्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा महत्त्वपूर्ण विषयमा केन्द्रित भएर आयोजना गरिएको यस सम्मेलनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
In today's dynamic world, the global economic context and geopolitical development spill over rapidly. We are not out of the box. The interconnectedness of global markets means that shocks do converge and policy harmonization is needed. Due to this fact, Nepal is also being impacted by the global spillover.
Beyond the domestic challenges, we understand that the strengthened domestic financial system and robust institutional and policy framework is a necessary condition to withstand external shocks, whether they stem from the global financial crisis, trade disruption, geopolitical tension, or the climate crisis. By observing the international best practices, we therefore require proactive and tailored policy measures that suit domestic market and economic structure. Nepal Rastra Bank has been on this path in recent years. Ladies and gentlemen, Nepal's monetary and financial sector has undergone significant reform in recent years, oriented to enhancing access, depth, and efficiency of the financial institution and instruments. Financial liberalization policy have catalyzed rapid expansion and development. We have been continuously reforming the financial sector through financial consolidation measures, enhancing credit quality, payment system, and significant operational reform in our monetary policy aimed at enhancing its effectiveness. Despite a series of global and domestic shocks, such as the global financial crisis 2008 and disastrous earthquake 2015 and the COVID-19 pandemic, Nepal's financial system has shown remarkable resilience. We have implemented prudent measures and promoted financial consolidation through mergers and acquisition to maintain a resilient banking sector. We have also been promoting financial inclusion as a topmost priority, enhancing access, literacy, and also the consumer protection. Excellencies, ladies and gentlemen, now let me briefly highlight the current macroeconomic situation of Nepal. The slower growth performance of 1.9% in 22-23 has now been recovered to 3.9% in 23-24. While we witnessed pressure to inflation in 2022, inflation has now come down to 3.6% in July 2024, with annual average inflation of 5.4% in 23-24, well below the target of 6.5%. Nepal faced a rapid decline in foreign currency reserve from late 2021 till 2022, leading to a tightening monetary policy stance and trade restriction. We have already started policy easing since July 2023, when the inflation and external sector pressure moderated. The external sector is now robust, with the current account and balance of payment surplus, forex reserve with import capacity of 13 months in July 2024. The market interest rate have been declining, with the weighted average lending rate of commercial bank in a single digit. With the balancing measure, we have been successful in safeguarding the overall macroeconomic stability. Now, the challenge is to enhance the credit demand in lower interest rate regime. The decline in credit expansion despite lower interest rate highlights an effort to stimulate domestic demand with few significant improvement through government interventions. Ladies and gentlemen, Nepal faces unique economic challenges, ongoing and emerging, both globally and locally. We are currently facing some challenges in our economic landscape characterized by low growth relative to our low growth relative to our two most populous and highly emerging economy as our neighbors. Climate change is now a serious threat to economy and humankind, and for a country like Nepal, the challenges posed by these risks therefore cannot be addressed by a single policy or an institution or a country, requiring coordinated efforts within domestic and international agencies. The academia cannot be isolated for providing us policy prescription and suggesting the right policy choices. Nepal Rastra Bank has signed an MOU with the Central Department of Economics, whose knowledge, expertise, and research activities have helped us to sharpen our policy tools. We look forward to continue such collaboration in the future. We as a central banker are equally interested in this discussion to incorporate academic insight into our policy framework. I urge the participants to take full benefit of this esteemed academic forum. I am confident that this conference and the topics covered here will benefit us and our colleagues by shedding light on some fresh knowledge and evidences. I hope the deliberation of this conference Will provide a solid input to Nepal Rastra Bank and Government of Nepal in our policy efforts. To conclude, I would like to extend my best wishes for the success of this conference. I extend my heartfelt gratitude to every presenter, discussant, and participants of the conference, and also like to wish a pleasant stay of all our foreign delegates here in Nepal. Thank you. Thank you all for your kind listening.